नोबेल शिक्षण अस्पतालले 95 वर्षीय वृद्धको मुटुमा पेसमेकर अर्थात् विद्युतीय ब्याट्री राखेर नेपालमै पहिलो रेकर्ड कायम गरेको छ। मुटुको चाल कम भएर उपचारका लागि आएका झापा अर्जुनधाराका भुवन सिंह देवानको छातीमा पेसमेकर राखेर मुटुको चाल सामान्य बनाइएको हो। पेसमेकर राख्नु सामान्य प्रक्रिया हो, तर यति बढी उमेरका व्यक्तिलाई सफलतापूर्वक पेसमेकर राखेर नेपालमै पहिलो रेकर्ड कायम गरिएको नोबेल अस्पतालका निर्देशक एवं मुटुरोग विशेषज्ञ डाक्टर राजेश नेपालको दावी छ।
यो पेसमेकर भनेको मुटुको चाल कम भएका बिमारीहरूलाई ब्याकअप ब्याट्रीको रूपमा युज गर्ने एउटा डिभाइस हो र यदि मुटुको चाल घटेर गयो भनेदेखि हामी यो डिभाइस राख्छौँ। पेसमेकर नेपालमा राख्न थालेको धेरै वर्ष भएको छ। यो पेसमेकर राख्नलाई आफैमा चाहिँ त्यति ठुलो च्यालेन्जिङ कुरा होइन टेक्निकल्ली, तर 95 वर्षको वृद्धमा जसको मुटु फुलेर 2 गुणाभन्दा ठुलो भएको छ, जसको भल पुरै लिक भएको छ, त्यस्तो वृद्ध मान्छेमा पेसमेकर हालेर उसलाई ठिक बनाएर घर पठाउनु चाहिँ एउटा आफैमा च्यालेन्ज थियो र जुन हामीले गऱ्यौँ र सफल भएको छ, मलाई खुसी लागेको छ। मलाई जहाँसम्म थाहा छ, गङ्गालाल अस्पतालमा 93 वर्षको वृद्ध व्यक्तिले पेसमेकर लगाएर जानुभएको थियो भन्ने मैले सुनेको हो र उहाँ चाहिँ 95 वर्षको हुनुहुन्छ अहिले मैले जुन बिमारीलाई पेसमेकर हालेँ र मेरो नलेजमा भएसम्म उहाँ नेपालमा सबैभन्दा वृद्ध व्यक्ति हो जो पेसमेकर लगाएर राम्रो भएर अस्पतालबाट जानुभएको छ।
यता राजधानीको गङ्गालाल अस्पतालका कन्सल्ट्यान्ट कार्डियोलोजिस्ट डाक्टर रोशन राउतले 90 वर्ष माथिका कतिपय वृद्ध वृद्धालाई पेसमेकर राखिएको भए पनि बढीमा कति उमेरसम्मका वृद्ध वृद्धालाई राखिएको छ भन्ने यकिन नभएको प्रतिक्रिया दिएका छन्। वयस्क निरोगी मानिसको मुटु एक मिनेटमा करिब 60देखि 100 पटक धड्कन्छ। मुटुको धड्कन आवश्यक भन्दा कम भएमा शरीरमा आवश्यक मात्रामा रगत पम्प गर्न नसक्ने हुनाले चक्कर लाग्ने, सास फेर्न गाह्रो हुने, मुर्छा पर्ने र मृत्यु समेत हुन सक्ने खतरा हुन्छ। यस्तो समस्या समाधानका लागि बिरामीको छाती र मुटुमा मिलाएर धातुको सानो यन्त्र पेसमेकर राख्ने गरिन्छ। पेसमेकरले मुटुको धड्कन कम हुँदा पूर्व निर्धारित गतिमा विद्युतीय करेन्ट निकालेर मुटुलाई उपयुक्त गतिमा धड्काउन सहयोग गर्छ। जुनसुकै उमेरका मानिसलाई पेसमेकर लगाउन मिल्ने भए पनि सामान्यतया 65देखि 80 वर्ष उमेरका व्यक्तिलाई बढी मात्रामा पेसमेकर राख्ने गरिएको पाइन्छ। तर नोबेल अस्पतालले 95 वर्षका वृद्धलाई सफलतापूर्वक पेसमेकर राखेर निको बनाएको हो।
अहिले अस्पताल आएको छु, अब निको भएर घर जाँदैछु। अब एक किसिम राम्रो निको भयो जस्तो लाग्दैछ।
पेसमेकर लगाउँदा छातीमा चिरेर ब्याट्री राख्ने गरिन्छ। धेरै वृद्ध व्यक्तिको छाला कमजोर हुने भएकाले चिरेको ठाउँमा सिलाइ गर्न गाह्रो हुने र घाउ निको हुन गाह्रो पर्ने हुँदा समस्या हुन्छ। वृद्ध अवस्थामा अन्य रोगहरूको पनि सङ्क्रमण हुने भएकाले थप जटिल हुने र अपरेसन असफल भएर बिरामीको मृत्यु हुन सक्ने खतरा बढी भए पनि नोबेलले देवानलाई निको बनाएपछि उनका आफन्त पनि हर्षित छन्।
अपरेसन भयो जब 45 मिनट, 30देखि 45 मिनट लाग्छ होला भनेर भन्नुभएको थियो, तर एकदम गाह्रो भएको कारणले चाहिँ झन्डै 1.5 घन्टा अपरेसन टाइम लाग्यो। उहाँहरूले चाहिँ मुटु चाहिँ यति फुलेको छ भन्ने कुरा गर्नुभयो, जबकि अरूको त्यो एउटा धागो हुन्छ अरे मुटु बाँध्ने, त्यो धागो चाहिँ अरूलाई 6 फन्का हुन्छ अरे, बुवाको लागि चाहिँ एक फन्को पनि मरेर पुग्यो भनेर भन्दै आउनुभयो। यो उपचार चाहिँ सक्सेस, अपरेसन सक्सेस भएकोमा उहाँहरू पनि खुसी हुनुभयो। हामी त स्वाभाविक रूपले खुसी नै हुन्थ्यौँ। यसको धन्यवाद चाहिँ डक्टरको ग्रुप र हस्पिटललाई दिन चाहन्छु।
उपचार पश्चात निको भएर देवान अहिले घर फर्किएका छन्। नोबेलले यसअघि मोफसलमै पहिलो पटक इपी ल्याब सञ्चालन गरी मुटुको चाल गडबडी भएका बिरामीहरूले उपचारका लागि राजधानी धाउनुपर्ने बाध्यताको अन्त्य गरेको छ। दक्षिण पूर्वी एसियामै पहिलो पटक अत्याधुनिक न्युरोसर्जरी सेवा सञ्चालन गरी विश्वकै दुर्लभ र जटिल रोगको पनि सफलतापूर्वक उपचार गर्दै आएको छ। स्तरीय डाक्टर र अत्याधुनिक उपकरणको व्यवस्थापनका कारण गुणस्तरीय उपचारका क्षेत्रमा नोबेल अस्पताल अब्बल साबित भएको अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माको भनाइ छ।